हेलो गाइज है, आज चाहिँ हाम्रो लसुन उखालेको थियो है। अनि म चाहिँ होइन डोको लिएर लसुन बोक्नलाई चाहिँ आएको छु है गाइज। हाम्रो हजुरआमाले चाहिँ होइन, हाम्रो हजुरआमाले चाहिँ यहाँ बिहानदेखि लसुन खन्नु भएको अनि लसुन खनेर चाहिँ सक्नुभएछ। अनि मलाई चाहिँ लसुन बोक्नलाई चाहिँ बोलाउनु भयो। अनि लसुन चाहिँ म लिन आएको छु है गाइज। यहाँ चाहिँ लसुन यहाँ यहाँ यति हो हजुरआमा। अनि हजुरआमाले लसुन लानुभयो घरमा कि यति हो? यसपालि 6 मुठा मात्रै लग्यो हो। ए यसपालि त धेरै फलेन चाहिँ लसुन। अनि गाइज यता चाहिँ प्याज छ है, यता चाहिँ यस्तो खतरा डल्लै डल्ला छ प्याजको है, डल्लै डल्ला छ।
प्याज भोलि उखाल्नु
अँ प्याज चाहिँ भोलि उखाल्ने अरे है हजुरआमाले।
झार काटेर अब जोत्नुपर्छ।
अँ यहाँ चाहिँ झार काट्ने अनि जोत्ने अनि बिहा राख्ने हो नि त हजुरआमा नि, अनि चाहिँ बिहा राख्नुपर्ने हुन्छ हामीले है गाइज है। अनि यहाँ चाहिँ यत्रो छ लसुन है, यो चाहिँ 2 डोको होला यो जामा, 2 डोको जति होला यो लसुन चाहिँ है गाइज। अब म अहिले लसुन टुई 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 बोकेर घरमा लानुपर्ने हुन्छ है। हजुरआमा यहाँ डोकोमा हालिदिनु न है, ल हजुरआमाले चाहिँ हालिदिनुहुन्छ है लसुन। कति मुठा भयो हजुरआमा?
खै
गनेन। लसुन चाहिँ ठुल्ठुलो छ, पोटी त यतिको लागेको है हजुरआमा खरेलीमा पनि। भर्यो? हालिदिनु हालिदिनु। 100 पर्छ बा जति?
अट्दैन।
यति हो?
फेरि बोक्नु आउनु।
जाउँ म। यति हो अट्ने?
यहाँ फेरि लिनु।
गाइज म चाहिँ अब घर जाँदैछु है, टुई टुई लाएर है लसुन बोकेर। हाम्रो लसुन चाहिँ यसपालि 2 रोको मात्रै फलेछ है, पोहोर चाहिँ डेन्जर फलेको थियो है, यसपालि चाहिँ अलिक कम फलेछ किनकि अब पानी पनि लाएन है, अनि अवकाशबाट पनि पानी परेन, त्यस कारणले होला अलिक कम फलेछ। म चाहिँ घर पुग्न लागेँ है गाइज, यहाँ पुगिसकेँ। हजुरआमै, हजुरआमै, बुइकलमै राख्ने हो लसुन चाहिँ, बुइकलमा राख्ने रे है गाइज। बुइकल भनेर चाहिँ सबभन्दा माथिको तल क्या, तपाईँहरूलाई चाहिँ बुइकल भने पनि थाहा नहुन सक्छ। हामीहरूकोतिर चाहिँ यो दोस्रो तलालाई चोटा अनि माथिको तलालाई बुइकल भन्ने गरिन्छ है गाइज। म चाहिँ फाइनली म चाहिँ चोटामा नै आइपुगेँ है गाइज, बुइकलमा। ओ ओ ओ झन्डै तलतिर झरेको। अब फेरि लिन जानुपर्ने हुन्छ। कोही न कोही भिडियो बनाएको तलतिरको भाइ बहिनीले चाहिँ मलाई बोलाउँछ। मैले चाहिँ भिडियो बनाएको है गाइज, अनि उनीहरूले सोधेछ कोसँग बोलेछ भनेर, कोसँग आएको भनेर बोलाउँछ। ओइ आए यता यता आओ। टक टक टकमा जाँदैछ है गाई। चाहिँ हाम्रो चाहिँ यहाँ है स्याउ फलेको छ, हामीहरूले चाहिँ यसलाई स्याउ भनेर खान्छौँ है। हुन्छ नस्पाती नै हो, सेतो नस्पाती हो है, यो चाहिँ मिठो हुन्छ है गाई। यहाँ चाहिँ स्याउ फलेको छ। अनि यहाँ चाहिँ यो चाहिँ नस्पातीको रुख हो, हामीले चाहिँ सब घाँस झारिदिएको। तल घरको सुसन पनि आएछ है। आऊ सुसन, तिमी पनि हाम्रो लसुन बोक्देऊ ल। हालिदिनु त हजुरआमै लसुन। योपल्ट त अट्छ होला हजुरआमा, सकिन्छ होला। कति मुठा रहेछ गर्नु गर्नु? 4 मुठा, 5 मुठा, 1 मुठा सुसनलाई दिनु। सुसनको बोक्नु सक्छौ?
8 मुठा।
सुसन दुइटै सक्छौ? लु बोक लु हिँड।
यसलाई दिनु न, यसलाई सुसुकालाई रुला फेरि बोक्न पाएन भनेर है। ल हिँड हिँड ल। तल्लो घरको भाइ बहिनीले चाहिँ मलाई हेल्प गर्न आएको छ है। कुद कुद कुद। गरम छ क्या हो सुसन? ए। ल गाइज फाइनल है, लसुन पनि सक्यो है। अब चाहिँ भोलि प्याजको पालो है। लसुनको चाहिँ सक्यो है, लसुन चाहिँ भनेर। आऊ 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 आऊ, यहाँ होइन माथि। ए पख पख पख, झगडा गर्छस्। गाइज चाहिँ चोटामा आइपुग्यो। अब चाहिँ यसलाई यसरी ग्वाप यसरी खन्याउने। लु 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 हिँड। यति गर्दै यति काम गर्दै समस्या भयो यार। तिमीहरू भएको छैन है? क्या खतरा यार तिमीहरू त।
त्यो दाइ गयो?
अँ गइसक्यो। ल गाइज है, आजको भिडियो चाहिँ यति नै है। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो है कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला है। यो भाइलाई चाहिँ तलतिर बोलाइरहेको छ है। क्या खतरा घाम लागेको गाइज। पानी त आएको छैन के? पानी आएको छैन है दिदी, पानी आएको छैन। खतरा घाम झुल्किसक्यो है। क्या खतरा घाम है। ल गाइज है, बाई बाई है। आजको भ्लग चाहिँ यति नै है। केही भन त।
हजुर?
त्यहाँ भ्लगमा केही भन न।
सब्सक्राइब दिनु होला।
गरिदिनु होला।
गरिदिनु होला।
बाई बाई गर।
Bye bye.
By by गर सुसिका, बाई बाई गर।
हजुर?
बाई बाई गर।
Bye bye.
ल बाई बाई गाइज।